विशेष गरी आज धेरै दिन पश्चात हाम्रो जाेइंट फाेरम हिल समितिको सभा हाम्रा कमरेड दिलीप दिलपालीको अध्यक्षमा सम्पन्न गऱ्यौँ है। आजको सभामा विशेष गरेर हाम्रो एसपिडब्ल्यूका जाेइंट सेक्रेटरी धीरज भाइ, हाम्रा समन दाजु सिआइटीबाट र दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनबाट म उपस्थित थिएँ। र विशेष गरी आजको सभामा कतिपय साथीहरू, युनियनका साथीहरू बिमारीको कारण के उनीहरूको आफ्नो पर्सनल कारण आउन सकेन, तर जुन डिसिजन यो सभामा लिन्छ त्यो सबैले मान्छ भनेर सबैले नै हामीलाई उयो दिएकोले गर्दा है, मेन्डेट दिएकोले गर्दा सभा हामीले सम्पन्न गऱ्यौँ। र आजको सभामा विशेष गरी चर्चा चाहिँ 2023-24 को जुन बोनस छ है, बोनस अहिलेसम्म छिनाफाना भएको छैन र यो बोनस छिनाफाना नगरिन्जेल अर्को बोनसमा जान धेरै असुविधा छ। र यो बोनसको इस्यु तराई डुवर्सको तपाईँलाई थाहा छ, एउटा एग्रिमेन्ट गरिकन है, सिग्नेचर गरेर ट्राइपार्टेट बसिकन बाइपार्टेट बसिकन फाइनलाइज भएको इस्यु हो तर तराई डुवर्सको। तर दार्जिलिङको जुन बोनस छ, दार्जिलिङ पहाडको जुन बोनसको इस्यु छ, त्यो बोनसको चाहिँ अहिलेसम्म एग्रिमेन्ट भएको छैन, अफिसियल्ली एग्रिमेन्ट भएको छैन। हामी छौँ 13%मा अहिलेसम्म हामी अडिग है, 20%को माग गरेर 13%मा पुगेको छ र मालिक 13%मा आइरहेको छ र सरकारले आफ्नो हिसाबले त्यो नोटिफिकेसन गरिकन 16% वितरण गरेको हो र यसको हामी विरोध गर्दै आइरहेका छौँ र अझै पनि हाम्रो डिमान्ड चाहिँ 20%को 20%मै हामी छौँ। र आजको मिटिङले चाहिँ हामीले एकदम कन्डेम गरेका छौँ, जबसम्म यो 20%को बोनसको छिनाफाना गर्दैन है तबसम्म हामी आन्दोलनरत हुनेछौँ। र 18 तारिकको दिन हामी दार्जिलिङ एएलसीमा हाम्रो सेन्ट्रल कमिटी जति पनि ट्रेड युनियन छ सेन्ट्रल नेतृत्व गएर डेपुटेसन दिनेछौँ है। डेपुटेसन दिएर यो 20%को जुन मागको जुन बोनस छ 2023-24 को, यसलाई चाहिँ पहिला छिनाफाना गरिहाल, अनि डिटिएलाई त्यही दिन चिठी दिनेछौँ र 24-25 को बोनसको नेगोसिएसन झट्टैभन्दा झट्टै सुरु गर्नुपर्छ भन्ने हामी एउटा आन्दोलनको सुरुवात गर्नेछौँ। अनि अर्को कुरा छ, यो जुन निजीकरणले गर्दाखेरि पहाडको चियाबारीहरू जुन छ डब्लुबिटिटिसीको हातमा थियो पहिला, वेस्ट बेङ्गल टी डेभलपमेन्ट कर्पोरेसनको, उसले निजीकरण गरेर बन्सलको अधीनमा दिएपछि बन्सलको अहिले 8वटा बगान बन्द छ। 8वटा बगानको अहिले माइबाप कोही पनि छैन, न त सेन्ट्रल गभर्मेन्टले हेर्छ न एनसिएलटीको आइआरपी अहिलेसम्म घुम्नु आएको छ। ती बगानको श्रमिकहरूको स्थिति के छ भनेर अहिले सेन्ट्रल गभर्मेन्टले हेर्नु मान्छेसम्म पठाएको छ नि, त्यो स्थितिमा छ। र ती बगानहरूको निम्ति पनि हामीले योजना बनाएको छौँ। अहिले हामी खुलाउँदैन, हामी कलकत्तै गएर हामी आइआरपीलाई डेपुटेसन दिएर त्यहाँदेखि उता हामी कदम चाल्नेछौँ। अनि अर्को कुरो छ, यो 20% को माग हाम्रो जायज हो, यो मागलाई झट्टैभन्दा झट्टै मागेर 2023-24 को यो बोनसलाई क्लिन्स गरिहाल्नुपर्छ, त्यहाँदेखि 24-25 को बोनसको नेगोसिएसन सुरु गर्नुपर्छ भनेर हामी झट्टैभन्दा झट्टै यो स्टेपलाई उठाउनेछौँ। अनि आगामी दिन 18 तारिकको दिन हामी एएलसी जानेछौँ, त्यहाँदेखि एएलसी थ्रु हामी लेबर मिनिस्टरलाई पठाउनेछौँ, किनकि यो चाहिँ मिनिस्ट्रीबाटै नै स्टार्ट गरिएको इस्यु हो यो बोनसको है। त्यसले गर्दा 2024 को बोनस जुन छ यसलाई चाहिँ क्लिन्स गरिहालोस् भनेर हाम्रो माग छ र हामी त्यो लिएर जानेछौँ। त्यसपछि फर्दर आन्दोलन त्यो दिनदेखि उता के के गर्नुपर्छ त्यो हामी योजना बनाएका छौँ, तर आज हामी डिक्लेयर गर्दैनौँ र आउने दिनमा 18 तारिकको दिन हामी फेरि डिक्लेयर गर्नेछौँ कि हामी कुन चाहिँ आन्दोलनमा जानेछौँ है। त्यो अन्य विषय लिएर हाम्रो दाजुले तपाईँहरू समक्ष अलिक राख्नुहुनेछ।
सबैलाई नमस्कार। आज हामी जाेइंट फाेरमको सभा बस्यौँ। बस्नु जरुरी भयो। थुप्रो इस्युहरू पेन्डिङ रह्यो। अस्ति 3 अप्रेलको दिन 2025 सर्किट हाउसमा, सिलगढी सर्किट हाउसमा मिटिङ बोलाएको थियो मन्त्रीले। तपाईँहरूलाई याद छ, दार्जिलिङको 2023-24 को बोनस अहिलेसम्म पनि फाइनलाइज भएको छैन। गभर्मेन्टले 16%को एउटा डाइरेक्सन दिएर यो 1 अक्टोबरको दिन, 2 अक्टोबरदेखि हामी कन्टिन्यू त्यसको विरोधमा छौँ। त्यसैले गर्दाखेरि 6 नोभेम्बरको दिन कलकत्तामा मिटिङ बोलाएको थियो। 6 नोभेम्बरको दिन मालिकहरू गएन भनेर फेरि 16 नोभेम्बर 2024मा तल सिलगढीमा मिटिङ बोलायो। त्यस दिन पनि मन्त्रीले त्यही कुरा रिपिट गर्नुभएको थियो, म यो 15 दिन 20 दिन मलाई टाइम दिनुहोस्, 15-20 दिनमा मालिकहरूको पनि त्यही प्रेजेन्स हुनुहुन्थ्यो। युनियन र म्यानेजमेन्टले चाहिँ सँगै बसेर त्यसलाई चूडान्त गर्नुपर्छ, मलाई 20 दिन दिनुहोस्, म एउटा त्यहाँबाट फाइनल गर्छु भन्नुभएको थियो। त्यो जस्तो 20 दिन त कति गयो गयो। त्यो पछि हामीले फेरि जोइन्टली ठुलो एउटा डेमोन्स्ट्रेसन गऱ्यौँ तल एकदम श्रमिक भवनमै गएर डागापुरमा हामी 6 घन्टा हामीले त्यहाँ एकदम धर्ना दिएपछि त्यो पछि बाध्य भएर उहाँहरूले एउटा एसुरेन्स गर्नुभयो हामीहरूलाई फेरि तपाईँहरूसँग बात गर्छौँ भनेर। त्यसकै आधारमा 3 अप्रेलको दिन तल मिटिङ बोलाएको थियो र त्यो मिटिङमा माननीय मन्त्री मलय घटकजीले भन्नुभएको थियो 1 महिनाभित्र 2023-24 को जो हुन्छ हामी फाइनल गर्छौँ। हाम्रो पोजिसन अहिले सुनिलले भनिहाल्नु, सुनिल राईले क्लियर छ। हामी अहिले आज पनि त्यही जग्गामा छौँ। एउटा सम्मानजनक जग्गामा हामीलाई दिनुपर्छ। यत्रो लडाइँ गऱ्यो नि श्रमिकहरूले आफ्नो पसिनाको लागि, यत्रो लडाइँ गरेर अल्टिमेटली रातभरि नाउँ चलाएर बिहान उठ्दा तिनै नाउँ छ भने त भएन नि त। कुनै पनि चिजले त त्यसलाई त डाइमेन्सनली अगाडि बढ्नु पर्यो। र हाम्रो आज बसेको युनियनहरूको हाम्रो छलफल चाहिँ अहिले पनि हामी हाम्रो टेकदेखि बाहिर छैनौँ। अनि अब हामी अडिग बस्ने र खालि भर्बल कुरा गर्ने र पर्खिने मात्र होइन, पर्खिने कामहरू पनि भयो। हामीले त भन्थ्यो अर्कै जग्गा हुनुपर्छ भन्दाखेरि, तर अब एउटा गभर्मेन्टको मन्त्रीले एसुरेन्स गरेपछि हामी त्यसलाई भरोसा गऱ्यौँ। भरोसा गर्नु हुन्थेन होला, सायद आन्दोलनै गर्नु पर्थ्यो होला। तर आजको दिनमा आएर हामी यो जग्गा भन्न आज बाध्य भयौँ कि हामी फेरि एउटा डेलिगेसन गएर 18 तारिकको दिन डेलिगेसन गएर यो आरपार चाहिँ कहिले गर्छ यसको फाइनलाइज गरेर चूडान्त गर भन्ने एउटा फाइनल कुरा भनिसकेपछि यदि गरेन भने हाम्रो एउटा माने आन्दोलनको धारावाहिक रूपमा हामी आन्दोलनमा उत्रिनुपर्छ भन्ने हाम्रो आज सहमति बनेको छ। यो आन्दोलनको विभिन्न फर्महरू हुन्छ। अर्को कुरा के रह्यो भने अब 2024-25 को बोनस फेरि दसैँकै मुखमा आएर सुरु गर्ने कि त्योभन्दा अगाडि नै गराउनुपर्छ भन्दा प्रत्येकपल्ट यही प्रश्न उठ्छ, तपाईँहरू पहिलादेखि किन गर्नु हुँदैन? अस्ति हामीले एउटा चिठी अलरेडी दियौँ, त्यो पछि हामी इन्डिभिजुअल युनियनहरूले पनि यो डिटिएलाई चिठी दिइसकेको छौँ, प्रिन्सिपल सेक्रेटरीलाई, कि झट्टै नेगोसिएसन सुरु गर। हामी त्यो अन्तमा गएर त्यो एकदम मुखमा त्यहाँबाट गभर्मेन्टले एउटा डिक्लेयर गर्छ, सधैँभरि यो बाध्यता लिएर कति दिन हामीले यो बाध्यतालाई क्यारी गरेर हिँड्ने, झट्टै सुरु गर्नुपर्छ। हामी 18 तारिक हामी त्यो डेलिगेसन हामी गएर यो पनि क्लियरली हामी कुरा गर्छौँ, 23-24 को बोनस चूडान्त गर्ने, फाइनलाइज गर्ने जिम्मा मन्त्रीले छ, मन्त्रीलाई नै हामी समात्छौँ, मन्त्रीले कमिटमेन्ट गरेको छ। अब नयाँ बोनसको नेगोसिएसन सुरु गर्ने काम झट्टै टी एसोसिएसनले, दार्जिलिङ टी प्लान्टेसन एसोसिएसनले सुरु गर्नुपर्छ। यो हामी लिखित रूपमा दिइसकेको छौँ। त्यो दिन हामी गएर डेलिगेसन गएर हामी एकदम क्लियरली कहिलेदेखि गर्ने, के गर्ने, यो गर्ने हामी यो कुराहरू सुरु गर्छौँ। तर 2023-24 को यो फाइनलाइज नगरेसम्म 2024-25 को बोनस त्यो छिर्न मिल्दैन, त्यसमा हामी नेगोसिएसनमा पस्न मिल्दैन। पहिला यो चूडान्त गर्नुपर्छ, यो माने 15 अगस्तभन्दा अगाडि, इन the mean time यो नयाँ बोनसको नेगोसिएसन पनि सुरु गर्नुपर्छ भन्ने हाम्रो अडान भयो। तपाईँहरूलाई याद छ, हिजो अस्तिको दिन 9 जुलाई भारतवर्षभरि श्रमिक श्रेणीले बन्द गरेको थियो। 25 करोड श्रमिकहरूले, मेहनतकश जनताले पार्टिसिपेट गर्यो। अहिले नयाँ नयाँ कानुन ल्याउँदैछ। अहिले 8 घन्टाको बदली 14 घन्टा काम गराउनु सक्छ भन्ने कानुन सरकारले पास गर्यो। 300 भन्दा कम्ती भएकोमा ट्रेड युनियन गर्न पाउँदैन है भन्ने यो खालको कानुनहरू पास गर्यो। त्यसरी नै अब छँटाइ गर्दाखेरि कुनै पनि मजदुरलाई छँटाइ गर्नुको लागि त्यसको लागि प्रोसेस गरिबस्नु पर्दैन।
हायर एन्ड फायर रुल्स, उसलाई मालिकलाई मन परेन जति बेला पनि निकाल्नु छ, त्यो कानुन लेबर कोड भन्ने होइन, एउटा नयाँ लेबर कोड जहाँनिर प्लान्टेसन लेबर एक्ट थियो, फ्याक्ट्री लेबर एक्ट थियो, वेजेस पेमेन्ट एक्ट थियो, त्यो पछि डिस्प्युट एक्टहरू थियो। यो डल्लै 13वटा एक्टलाई चाहिँ माने त्यसलाई चाहिँ डल्लै रिमुभ गरेर सिङ्गल कोड वेज कोड गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले पारित गर्यो। जुन सेन्ट्रल गभर्मेन्टको वेज कोड चाहिँ सबभन्दा घातक हो। 1926 ट्रेड युनियन एक्ट होइन, 1926को ट्रेड युनियन एक्टले चाहिँ के भन्छ भने ट्रेड युनियन गर्ने चाहिँ मौलिक अधिकार हो, संविधानको प्रस्तावनामै लेखेको छ होइन, 19 नम्बर धारामै लेखेको छ, प्रत्येक सिटिजनको आफ्नो कुरा एक्सप्रेस गर्ने, सङ्गठित हुने, युनियन गर्ने उसको मौलिक अधिकार हो भनेर। अहिले सेन्ट्रल गभर्मेन्ट यो मौलिक अधिकारमाथि पनि एट्याक गर्यो। र हामी आज बहस गऱ्यौँ कि यो जुन हाम्रो यहाँ सम्भव भएन गऱ्यौँ न, तर यो जुन आगामी दिनमा जुन डरलाग्दो सङ्कट, डरलाग्दो विपत्ति आउँदैछ श्रमिक श्रेणीमाथि, त्योमाथि पनि हामी सचेत हुन्छौँ र त्योमाथि पनि यो गर्छौँ। बन्द बगानहरू हामी कन्सर्न अहिले उहाँले भनिहाल्नुभयो, हामी एउटा आधार तयारी गरेको छौँ यो लडाइँ गर्ने, यो गर्ने। जमिन हामी एकदम क्लियरली डिडसँगको एज is where is, जो जसको जहाँ छ, इभन अम्लिसो बारी पनि कहीँ राखेको छ भने त्यो पनि उसको हो, एज is where is. खालि एज is where is गरेर फेरि त्यो तपाईँको सब्जेक्टमा रेफरेन्स चाहिँ त्यो 5 डेसिमलकै दिएर चाहिँ हुँदैन। यो चाहिँ त्यो आँखामा छारो हाल्ने काम होइन। सरप्लस भन्ने हुँदैन नि, इन्डस्ट्रीको ल्यान्डमा सरप्लस ल्यान्डै होइन कि त्यो रिप्लान्टेसन लागिरहेको छ कि त्यहाँ लेबर लाइन छ कि त्यहाँनिर क्यारेज घर बनाउँछ। त्यसले गर्दाखेरि एज सच त्यो सरप्लस ल्यान्ड जति निकालेर 5 डेसिमल दिएर अरू चाहिँ ठुलो त्यो के अरे ठुलो क्यापिटलहरूलाई दिने यो कदाचित यहाँ हुँदैन। हिजो अस्ति हामीले एउटा स्ट्रङली एउटा पोजिसन लियौँ, राँगेरुङलाई डल्लै उयो गरेर सेटेलाइट टाउन गर्ने। यो यति इजी विषय होइन नि, एउटा इन्डस्ट्रीलाई उयो गरेर त्यहाँ नयाँ सेटअप गर्ने। त्यहाँ कहीँ कोहीसँग डिस्कसन गरेको छैन। अर्थात् 21 तारिक माननीय मुख्यमन्त्री सिलगढी आउनुभयो, जिटिए चिफसँग बात गर्नुभयो, त्यो पछि एउटा यहाँनिर यस्तो हुनसक्छ। अब यो जुन टी इन्डस्ट्रीलाई बिस्तारो बिस्तारो 30% जमिनले उयो गर्दैछ, मिनिमम वेज अहिलेसम्म पाएको छैनौँ होइन, यो बोनसहरूले हामीलाई सताउँछ, जमिन हाम्रो छैन। अब त्यो माथि पनि यो जमिनहरू इन्डस्ट्रीको जमिन चाहिँ यसरी भट्टाभट ठुल्ठुलो क्यापिटलहरूलाई दियो भने अल्टिमेटली यहाँ हामी माने चिया कमानवासीहरू चाहिँ सुकुम्बासी हुने जग्गातिर जाँदैछौँ र त्यसले हामी land right as is where इजमा did with did land चाहिन्छ भन्ने कुरा क्लियरली छ हाम्रो। अनि 30% होस् कि कुनै पनि पर्सेन्ट होस्, बाहिरको क्यापिटल प्रोडक्सन सेक्टरलाई सर्भिस सेक्टरमा जुन सिफ्ट गर्ने फर्म अफ चेन्ज क्यापिटल जुन छ, मुड अफ चेन्ज क्यापिटल, यो मुड अफ चेन्ज क्यापिटल गर्यो। त्यसो भने इम्प्लोइमेन्ट जेनेरेट गर्नु पऱ्यो, प्रचुर इम्प्लोइमेन्ट जेनेरेट गर्नु पऱ्यो र त्यो त छैन, त्यहाँनिर इम्प्लोइमेन्ट त दिनु सकेको छैन। त्यहाँ वर्करहरू कतिजना काम गर्छन्, गर्दैन। त्यसले गर्दाखेरि हामी यो कुराहरूमा एकदमै सचेत छौँ। हाम्रो चिया बगानको श्रमिकहरूमाथि अलिकति आँच आउनु हुँदैन उनीहरूको अधिकारमाथि भन्ने कुरामा हामी एकदमै सचेत छौँ र जाेइंट फोरम हामी छौँ, हामी रहन्छौँ र लडाइँ गर्छौँ।